साथीहरू, welcome and welcome back to my YouTube channel new day new vlog। आज चाहिँ म तल खेतमा आइरहेको छु। सबै यस्तो छ है खेत चाहिँ। यता चाहिँ ऊ त्यो यो खोल्सादेखि पारतिर चाहिँ के भन्छ, ठुलो खेत भन्छ। म ती ठुलो खेतमै हिँडेको कि किन हिँडेको भने आज चाहिँ म च्याउको खोजीमा हिँड्दैछु कि, अनि जहाँ जहाँ च्याउ पलाउँछ त्यहाँ त्यहाँ खोज्दै खोज्दै हिँड्दैछु। ल साथीहरू, म चाहिँ च्याउ भएको खेतमा चाहिँ आइसकेँ, तर च्याउ चाहिँ कहाँनिर छ थाहा छैन है। यहाँ चाहिँ म कति वर्षपछि आएको कि यो खेतमा चाहिँ। यो चाहिँ हाम्रो माइला अङ्कलहरूको खेत हो। पहिला हामी यहाँ पत्कर सोर्नु, धान के अरे काट्नुहरू आउँथ्यौँ। अनि यो चाहिँ फुल, एउटा फुल हुन्छ नि, यो फुलको नाम त के पो हो। अनि यो फुलको रुखमा चाहिँ को मुनि चाहिँ यहाँ चाहिँ देवीको उयो छ कि, देवीको मन्दिर, मन्दिर त होइन, देवीको उयो। यहाँ चाहिँ हामी देवीको पूजा गर्छौँ। अलिक माथितिर संसारी पूजा छ। पहिला पहिला सानो केटाकेटीहरूमा यहाँ हामी पूजा खान आउँथ्यौँ कि। ऊ कस्तो राम्रो फुलहरू पनि फुलिरहेको रहेछ मन्दिरमा। ल साथीहरू, अब च्याउ चाहिँ अङ्कलले देख्नु भएको छ अरे। अङ्कल कहाँ हुनुहुन्छ म खोज्छु ल, अङ्कललाई बोलाउँछु अनि च्याउ टिपेको ठाउँमा देखाउँछु तपाईँहरूलाई। हाम्रो अङ्कलहरूको गोरु, दुईवटा गोरु बलियो बलियो बनाइरहनु भएको रहेछ। ल मकैले केही देखेको छैन, मकै त एउटा नि भएन छ। यो चाहिँ घाँसको लागि उयो गर्नुभएको अरे अङ्कलहरूले, किनभने यहाँ चाहिँ बाँदर लाग्छ कि धेरै, त्यही भएर। ए धान रोप्नुको लागि पुरा उयो भइरहेछ, धान रोप्नुको लागि पुरा उयो भइरहेको रहेछ। सबै खनेर उयो गरिदिइराख्नु भएको रहेछ अङ्कलले चाहिँ आँखाभित्र। यो चाहिँ हाम्रो अङ्कलहरूको खेत है गाइजहरू। यसलाई चाहिँ हामी ठुलो खेत भन्छौँ, किनभने चाहिँ यो चाहिँ ठुलो छ क्या, तलदेखि माथिसम्म नै छ, तल सिरानदेखि पुछारसम्म नै छ होला, त्यही भएर त ठुलो खेत भनेको होला होइन। अनि के भन्छ, यो चाहिँ यो रोपाइँ गर्नु चाहिँ एकदमै धेरै टाइम लाग्छ, एक दिनमा त सकिँदैन। धेरै खेताला लाग्यो भने पनि अचेलमा त खेताला पनि पाइँदैन। ऊ त्यहाँ हुनुहुँदो रहेछ अङ्कलहरू चाहिँ खन्दै हुनुहुँदो रहेछ। ए यत्रो खनिसक्नु भएछ हौ अङ्कलहरूले। आमामामामा कस्तो राम्रो सिन देखिरहेको छ है गाइजहरू। आउँदै हुनुहुन्छ अङ्कल चाहिँ पर, ऊ परबाट आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो ठुलो खेत है गाइजहरू, ठुलो खेत। के भन्नुभएको? आशिका तामाङलाई कसरी देखाइदिनु अब, बाँदरले मकै खाइदिएर यी यसरी खेतहरू बाँझै राख्नु परिरहेको छ गाइजहरू। यो चाहिँ अब घाँसको लागि मात्र छरेको अङ्कलहरूले, किनभने खेतको त यतिखेर पाक्ने बेला भइसकेको हो नि त। ऊ त्यहाँ चाहिँ हाइड्रोको उयो छ। अङ्कल चाहिँ आउँदै हुनुहुन्छ। अब अङ्कल र म चाहिँ मसरुम टिप्नु जान्छौँ है। तलतिर अझै तल रहेछ, कहाँ कहाँ यो ल के कति दुःख गर्नुपर्छ है च्याउ आफूले मन परेको खानुको लागि त। आमामा कस्तो तल आइसकेर पनि उहाँ तल रहेछ। अङ्कलले चाहिँ बिहान हेर्नु भएको थियो अरे, अनि त्यहाँ थियो अरे, बाल लगिसक्यो भन्दै हुनुहुन्छ। हामी चाहिँ के भन्छ च्याउ हुनु भएको ठाउँमा जाँदैछौँ। छ कि छैन तर च्याउ चाहिँ मान्छेले उडाइदिइसक्यो कि। ल गाइज, हाम्रो चाहिँ च्याउ भएको ठाउँमा आइसक्यो। भर्खर भर्खर निस्किँदो रहेछ यहाँ चाहिँ च्याउहरू।
देउले च्याउ।
देउले च्याउ, यसलाई चाहिँ देउले च्याउ भन्छ। यो चाहिँ धमेरा उम्रिने ठाउँबाट उम्रिन्छ है।
सिसिमरा निक्लिसकेपछि बस्छ।
छिचिमिरा निस्किसकेपछि निस्किन्छ। उखाल्नु न,
च्याउ उठेन, पुरै आउँदैन होला के।
खन्ने लिएर आउनुपर्ने रहेछ।
अनि अर्को खेत भत्किन्छ।
कमिलै रहेछ कङ्क्रो त।
भाँचियो त,
अच्छा,
भाँचियो।
यसलाई चाहिँ हामी यो च्याउ चाहिँ यस्तो हुन्छ कि गाइज, यो फक्रिन्छ, एक दिन जति कुरेको भए चाहिँ फक्रिराखेको हुन्थ्यो। अनि यो च्याउलाई चाहिँ हामी देउले च्याउ भन्छौँ। यो चाहिँ धमिराको देउल हुन्छ नि, हो त्यस्तो बाटो उम्रिन्छ। यो चाहिँ छिचिमिरा उम्रिन्छ कि जेठतिर होला है अङ्कल,
पानी परेपछि
जेठतिर छिचिमिरा उम्रिएको ठाउँतिरबाट चाहिँ यो उम्रिन्छ कि, त्यही भएर यसलाई चाहिँ टर्माइट मसरुम पनि भन्छ। धमिराको उयोले, धमिराको त्यो गुटबाट उम्रेको हुनाले चाहिँ यसलाई चाहिँ टर्माइट मसरुम भनिँदो रहेछ कि। यो चाहिँ एकदमै मिठो लाग्छ है मलाई चाहिँ, त्यो काठमाडौँतिर पाउँछ नि त्यो च्याउहरूभन्दा पनि यो चाहिँ एकदमै मिठो खालको हुन्छ।
साह्रो क्या भाँसियो सबै।
भर्खर भर्खर उम्रेको रहेछ पानी, यो चाहिँ पानी परेपछि अब माटो अलिक कमुलो हुन्छ नि त, त्यतिखेर चाहिँ उम्रिन्छ है गाइजहरू। पर ऊ के भन्छ अन्तरी तिम्माको बारीमा पनि उम्रिन्थ्यो अरे त।
खै त्यो मल्लको खेतमा पनि निक्लिन्थ्यो, छैन
कहाँनिर हो त्यहाँ धारापाखा हेर्नु आएको?
पाखेर भाँसियो सबै। हल्लाउँदाखेरि आयो भने मजाले आइहाल्यो, नभए आउँदैन।
हिजो मम्मीले उता उबाट टिपेर लानु रहेछ अस्ति, अस्ति पनि बाउले लगेको थियो, त्यही ठाउँमा फेरि उम्रेको रहेछ।
फेरि उम्रिन्छ होला, उम्रिन्छ कहिले त।
यहाँ उम्रिन्छ होला फेरि। हाम्रो मसरुम चाहिँ यति भइरहेछ है। एक दुई दिन कुरेको भए त यहाँ थुप्रो हुन्थ्यो, तर फेरि कुर्नु थाल्यो भने त फेरि मान्छेले लगिदिइ जान्छ नि त, त्यही भएर टिपिगएको।
यति साह्रो रहेछ, भाँसियो।
पँधेरे खेतदेखि यता खोल्सामा पनि देखिरहेको थिएँ, एउटा दुईवटा मात्र देखिरहेको थिएँ, त्यो हो कि होइन मसरुम?
पहिलाको थानेरी त्यो गोपालले खेतपट्टि उम्रिन्थ्यो,
हो त्यहाँबाट त लगेको अरे हिजो मम्मीले अस्ति एक नाङ्लो लगेको अरे अस्ति, हिजो चाहिँ अलिक थोरै थियो अरे। कचिया लिएर आएको भए चाहिँ हुने रहेछ।
सबै भाँसियो।
म तपाईँहरूकै खेतमा पो होला भनेर सोचिरहेको थिएँ।
त्यहाँ त अस्ति लगेर खाएको दुईपल्ट उम्रियो, त्यति धेरै थिएन।
एकै ठाउँमा पानी नपरेर होला क्या धेरै नउम्रेको।
चटचटी कम्तीले टिपेर मरायो,
कमला लिचुले
भाँसिदियो नि।
हाम्रो पनि पोखरी मासतिर उम्रिरहेको थियो उहिले, त्यो त पहिला नै,
माटो कम छ नि त,
त्यही भएर होला।
मरै भाँसियो। मोटो मोटो फेरि नभाँसेको भए त होला कि जस्तो छ।
मार्छु यसको भाँची।
भएन भाँसियो सबै। एक साग भइहाल्छ हुन्छ, एक साग हुन्छ तिमीहरूले।
हजुर काइन्डाना पनि छ कि हेर्दै जानु पर्यो।
त्यो हिजो बेलुका पनि त्यहाँ बाटोमा उम्रेको रहेछ र खाएको,
कहाँनिर बाटो?
फर्किआउँदो घरमा बाटोमा त्यहाँ उम्रिन्छ, सालै बेसी उम्रिन्छ।
ए बाटोमा रहेछ। ए हो र, कति उम्रिरहेको थियो?
थोरै थियो,
ए अनि खाना कसले बनाउँछ त तपाईँहरूको?
पकाइरहेको काकी
ए तरकारी पनि कति छिटो त। तर खेत त सक्नु आँट्नु रहेछ त।
छोरी माथिसम्म छ।
खेताला छ कि थिएन?
एक दिन भएको।
ल गाइजहरू, यहाँ पनि च्याउ फलेको रहेछ। यसलाई चाहिँ के च्याउ भन्छ अरे अङ्कल?
कुन त यो उत्तिसको खुट्टामा उम्रिन्छ
यो चाहिँ उत्तिसको ठुट्टामा उम्रिँदो रहेछ। यो उत्तिसको उत्तिस काटेपछि चाहिँ उत्तिसको खुट्टा ए के भन्छ ठुट्टामा उम्रिँदो रहेछ यो च्याउ चाहिँ।
काटेपछि
तर यो चाहिँ अलि चिप्पिसक्यो अरे, कलिलोमा चाहिँ एकदम मिठो हुन्छ अरे यो च्याउ पनि, साह्रो हुन्छ अरे हुनु चाहिँ।
साह्रो हुन्छ,
यो चाहिँ उत्तिसको ठुट्टामा उम्रिने च्याउ हो, यो पनि खानुहुन्छ है गाइजहरू। हाम्रो चाहिँ तल चाहिँ अलिक सुरु सुरुमा भएर होला अलिक थोरै नै रहेछ च्याउ चाहिँ। यहाँ चाहिँ कत्रो धेरै रहेछ। मल्लाजुले त छ भन्दै थियो
हुन्छ।
उत्तिसहरूतिर। ल त छिप्पिसक्यो होला।
अरूमा पनि हुन्छ, चिलाउनेको चाहिँ खानु हुँदैन।
चिलाउनु चाहिँ हुँदैन, चिलाउनेमा पनि हुन्छ?
चिलाउने पनि हुन्छ, खानु हुँदैन त्यो।
ए उत्तिसको चाहिँ हुन्छ? ए ल साथीहरू, आज च्याउ चाहिँ मैले यति मात्र पाएँ, अरू चाहिँ छैन रहेछ, सबै मान्छेले टिपिसकेछ। यति मात्र छ, यति भयो भने एक छ्याक हुन्छ आज चाहिँ। योभन्दा त बरु हिजै अलिक धेरै थियो। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।